देशभरबाट नेकपा एमाले, माओवादी केन्द्र, नेकपा संयुक्त र राष्ट्रिय जनमोर्चाका 350 प्रतिनिधि प्रशिक्षणमा सहभागी भएका छन्। नेपालका कम्युनिष्ट पार्टी एक अर्काको विरुद्धमा रहेका बेला प्रशिक्षण भेलाले कम्युनिष्ट आन्दोलनको भविष्यबारे बहस र छलफल गरी निष्कर्ष निकाल्न सक्ने विश्वास छ। कम्युनिष्ट आन्दोलनले जसको सूत्रपात गरे तिनैलाई नेपालका कम्युनिष्ट पार्टीले बिर्सदै जानु दुर्भाग्यपूर्ण छ।
एकदमै एउटा खास वर्गले मात्रै यो सब चुनाव जित्दो रहेनछ। त्यसले गर्दा अर्को वर्गसँग आफ्ना हितहरू, यो श्रमजीवी वर्गका हितहरूलाई मिलाउनु पर्दो रहेछ।
त्यस्तै नेपालका कम्युनिष्ट पार्टीहरूले एकले अर्कोलाई समाप्त पार्न खोज्नु अहिलेको मुख्य समस्या हो। नयाँ पुस्तालाई कार्ल मार्क्सको दर्शन र सिद्धान्तबारे बुझाउँदै नेपालको कम्युनिष्ट आन्दोलनलाई नयाँ ढर्राबाट सुरु गर्नुपर्नेमा कम्युनिष्ट पार्टीहरूबीच एकमत देखिएको छ।
हाम्रो एकरूपतालाई हामी कमन ग्राउन्डलाई खोज्नेछौँ, त्यही रूपमा हामी अगाडि बढ्नेछौँ र न्यूनतम हामी आधारभूत दृष्टिकोण निर्माण गर्नेछौँ।
नयाँ पुस्तामा कार्ल मार्क्स बारेको अध्ययन कम हुँदै गएको छ। नेपालमा कम्युनिष्ट आन्दोलन कमजोर हुँदै गइरहेका बेला यो प्रशिक्षणले नयाँ बाटो देखाउने विश्वास प्रशिक्षार्थीहरूको छ।
यो प्रशिक्षणले सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई एकत्रित गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ बढी सफलताको दिशातर्फ लैजान यो प्रशिक्षणले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले अपेक्षा गरेको छु।
समाजमा कार्ल मार्क्स अन्तर्गत के के परिवर्तन गर्न सक्छौँ त, कार्ल मार्क्स अन्तर्गत के के पर्छन् त भन्ने अपेक्षा लिएर हामी बाँके जिल्लाबाट राष्ट्रिय प्रशिक्षणमा सहभागी हुन आएका छौँ।
प्रशिक्षण बेलामा समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्र र नेपाली कंग्रेसका नेता प्रदीप गिरीले कार्ल मार्क्सका विचार दर्शनलाई सूक्ष्म र गहन ढंगले अध्ययन गर्नुपर्ने बताउनुभयो।
इन्डिया र चीन पुँजीवादी बन्दै जाने, हामी चाहिँ समाजवादी बन्ने, त्यो कल्पना गर्न सकिन्न।
मार्क्सले, एङ्गल्सले, रोजा लक्जमबर्गले, ग्राम्स्कीले सम्पूर्ण जीवन बलिदान गर्ने एउटा कारण के हो भने उनीहरूले दुनियाँलाई सुन्दर देखाएका थिए, कवितालाई सुन्दर देखाएका थिए, चित्रकलालाई सुन्दर देखाएका थिए र फुललाई पनि सुन्दर देखाएका थिए। तर उनीहरूले ती मानिसहरूलाई देखाएका थिए जसले यो सुन्दरता चाख्न पाउँदैन।
काभ्रेको धुलिखेलमा जारी प्रशिक्षण 5 दिनसम्म चल्नेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।